तिमीलाई कसले जान दिने, कसले नजान दिने भन्ने हो? तिमी किन भित्र कसले नियुक्ति गर्यो तिमीलाई भित्र? ओइ, तिमीलाई नियुक्ति कसले गर्यो भित्र?
सुन्नु न, सुन्नु न।
ज्यानमारा केसमा लगाइदिएको छ तिनीहरूले लुगाको आधारमा। आन्दोलन त तिनीहरूले गरे हो नि त, उस्काएको तिनीहरूले हो नि त। यो बच्चालाई के थाहा? तर त्यो बच्चालाई त्यसरी अहिले ज्यानमारा केसमा राखेर त्यत्रो 6 महिना भइसक्यो। यो बच्चा निकालेन भने, यो सरकारले निकालेन भने म ज्यान फाल्न तयार छ। एउटा छोराको लागि म बाँच्न तयार छैन, म मर्न तयार छु। यो
जेनजी आन्दोलनमा फसेको छोरा अहिले पनि जेलमा छ।
अहिले पनि जेलमा छ। त्यो बच्चालाई नाना मुद्दा लगाएर जेलमा राखेको छ।
अहिले यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि धेरैजना हुनुहुन्छ होइन, नेपाल अधिराज्यभरि धेरैजना। किन तिम्रो प्रधानमन्त्रीले राखे भने होइन, गृहमन्त्री किन कब्जा गरेर राखे त?
मन्त्रीजी, प्रधानमन्त्री बालन सरकारको राजीनामा भएको हो, जिम्मा कसले लिएको?
अर्को ल्याउन लगाऊ बालेनलाई, कब्जा गरेर राख्ने हो? शान्तिप्रिय जस्तो कुरा आफू पनि नगर्ने।
हाम्रो प्रधानमन्त्री जिम्मा कसले लगेको भन्ने हो कि जिम्मा लिएपछि त अहिले अब चाहिँ त्यहाँनिर गएर हाम्रो बच्चाहरूलाई लगाएको आरोप भनेको
भित्रलाई तिमीहरू के गर्न भित्र बस्या? के गर्न भित्र बस्या? हेल्प डेस्कमा के गर्न बस्या तिमीहरू फोन नउठाउने हो भने?
सुन्नु भदौ, सुन्नु, मेरो कुरा सुन्नु।
फोन आएन?
भदौ, यदि भदौ
एउटा छोरो जेलमा छ, एउटा छोरो विदेशमा छ, मलाई अहिले हेर्ने कसले?
अनि के भयो? भयो के? तिमी यो दैचिउरे बाहिरबाट भित्रबाट सरकारमा गर्न नआऊ।
खै त हाम्रो कुराको सुनवाई खै त हजुर?
खै त के गर्यौ?
हाम्रो कुराको सुनवाई खै त?
यो गृह मन्त्रालय नेपालको होइन, राष्ट्रपाको हो। तिमीलाई नियुक्ति नभइकन भित्र कसले जान दियो?
त्यो बच्चाले मारेको देखाउनु पर्यो नि त कुरो। म पनि मारेको देखाएँ भने म पनि मन सन्तोष भएर बस्न तयार छु। तर त्यो बच्चाले गल्ती नगरेर त्यसरी सजाय भोगेर त्यहाँ राख्नु, उनीहरूले त्यसरी राख्ने हो र त जेलमा?
गृह मन्त्रालय मजाक जस्तो बनाएको छ। सचिवहरू कोही पनि कानुनमा विज्ञहरू पनि कोही पनि होइनन् पनि।
लागेको हात लागेको छ भनेदेखि हाम्रो छोरा बस्न तयार छन्, होइन भने हाम्रो छोरालाई मुद्दा खारिजै गर्नुपर्छ सरकारले, रिहाई
रिहा गर्नुपर्छ, निर्दोष हो भने रिहा गर्नुपर्छ।
निर्दोष साबित गरेर मुद्दा खारिज हुनुपर्छ।
रिहाई गर्नुपर्छ। हजुर, फसायो।
यो
त्यसले के थाहा, म त यस्तो हुन्छ भने म आन्दोलनमा जान्थेन मम्मी भनेर त्यो पागल हुन थालेको छ त्यो बच्चा। मैले कसरी निकाल्ने त? यसले अनथरी मुद्दा लगाइदिएको छ यो पुलिसहरूले। पुलिसहरूले त्यसरी मुद्दा लगाएर सरकारी, त्यही सरकारी न्यायाधीश हो, सरकारी नै के हो? अनि
तपाईँ हेर्नु त, 2 3 2 5 5
अस्ति पनि तपाईँले भोलि बिहान आउनुभयो, 5 घन्टा बसेर गएँ म।
त्यसरी नभन, तिमीहरू नभन है, तिमीहरूको अथराइजेसन छैन भने।
यो बच्चा निकालेन भने म मर्न तयार छु। एउटा छोराको लागि म ज्यान फाल्न तयार छु। म किन बाँच्ने? मेरो दुःख गरेर खाने छोरा त जेलमा लगेर नाना थरी मुद्दा लगाएर राखेको छ भने म कसको लागि बाँच्नु भन्दा? म कसको लागि बाँच्नु? म त मर्न तयार छु यो छोराको लागि, म ज्यान फाल्न तयार छु। अब म त मेरो छातीमा गोली हाने म झुन्डेर मर्न तयार छु, पाछो लगाएर। म यो आमा, एउटा आमा विद्यार्थीहरूलाई लगेर हालेको छ, पढ्ने विद्यार्थीहरूलाई।
होइन, त्यसो गर्नु
तिनीहरूको को कोले निकाल्छ? त्यसको चाहिँ किन कारबाही भएन? 24 गतेको मात्र किन कारबाही गरेन?
घाइते कार्ड सहित बनेको मान्छे हो।
अनि अब त्यो आइडी कार्ड पनि छ, खै किन हालेका हुन्?
अनि किन जेलमा हालेको भन्नुहोस् त?
अब प्रहरीले पुलिसले किन हालेका हुन्, के गरेका हुन्, कसो गरेका हुन्? अब त्यो सारा जनता उत्रेका हुँदा हुन्छ, तिनलाई त सुमात्र हाल्नु पऱ्यो नि त। हाम्रो छोराले मात्र गरेर यो आन्दोलन भएको हो? हाम्रो छोराले गरेर त्यो के दुईजना तिनजना पुलिस मारेको हाम्रो छोराले मारे हो? हाम्रो छोराले मारेर के?
भाइ मेरो किता नम्बर यति हो भने किता भनेको के हो भनेर सोध्ने मान्छेहरूलाई हेल्प डेस्कमा
राख्ने हो र? यो बच्चाहरू विदेश जानु पर्दैन। यो बच्चाले के मारेको देखाउनु पर्यो नि त तिनीहरूले पुरो।
अहिले अब सुजन दाईको राजीनामा ज्वाला सङ्ग्रौला दोषी होइन, रवि लामिछानेले विज्ञप्ति निकालेको होइन, विज्ञप्ति निकालेर गृह मन्त्रालय छिर्नुहोस् भनेर उच्काएपछि छिरे त गृह मन्त्रालय। अनि समात्ने किन भने त? पार्टीले विज्ञप्ति निकालेर किन भने छिर भनेर भने होइन। ज्वाला सङ्ग्रौलाले भिडियो गरी गरी रोकिनुहोस् रोकिनुहोस् भनेर जेल फोडे होइन, त्यो जेल नफोडे भए हाम्रो संरचना चल्थ्यो।
जेलमा भएकोलाई चाहिँ आतङ्ककारीको ट्याग लगाइएको छ। यो कुराहरू चाहिँ यो सरकारले नै छानबिन गर्नुपर्छ। यो सरकारले यो कुरा छानबिन गरेन भने हामी यो कुरा सहन सक्दैनौँ, यो सही होइन।
के केपी ओली र रमेश लेखक मात्रै दोषी हुन् 23 गतेको होइन होला नि त। यो सुरक्षा कसरी कमजोर बनाएको थियो त्यो बेलामा?
उसको आइफोन छ है, आइफोन छ, आइफोनमा उसले भिडियो खिचेर हिँड्यो। त्यत्रो 3 करोडको जनतामा होइन त भिडियो खिच्दा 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 उसले यस्तो यस्तो त्यो भाटभटेनी यस्तो त्यो जलाउने चौकीहरू सबैमा खिच्दा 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 पढ्नुपर्ने विद्यार्थीलाई भर्खर 20 वर्ष पुगे त्यसरी मुद्दा लगाइदिएर अनेक थरी मुद्दा लाएर उहाँ त्यहीबाट सरकारी वकिलले त्यही न्यायाधीशले नै त्यही गरेर त्यो अनेक थरी मुद्दा लाएर त्यो बच्चाहरूलाई त्यसरी जेल राखेछ। 23 गतेको घटनालाई चाहिँ छैन, 2 दिनमा 3 दिनमा 5 दिनमा निकालेको छ जेलमा, जेलै तयार नभएर। अनि 24 गतेकोलाई चाहिँ त्यसरी लाने हो र? त्यो 16 16 बच्चाहरूलाई जेल के गर्ने हो र? किन गोली हानेर यही माथिर मर्न तयार छ, बाँच्न तयार छैन
तपाईँको कुरा बाँच्छ त, हामी 5-10 मिनट वेट गर्छौँ।
दिए भन्ने तपाईँको धारणा।
निर्दोषलाई चाहिँ फसाए के मार्नेलाई चाहिँ छैन, खुल्ला लामिनेछ।
खुल्ला खुल्ला नाम हिँडेको छ त्यो पुलिस मार्नेलाई चाहिँ खुल्ला खुल्ला नाम दिने छ, निर्दोषलाई चाहिँ लगेर फसाइदिएको छ जेलमा।
पहिलाको सरकारले अदालतको प्रोसेस ढिलो गरी गरी के रवि लामिछानेलाई जेलमा हाल्यो भनेर हस्ताक्षर गर्दै सोभिताहरू मेरो दाईलाई भन्दै चिच्चाएको होइनन्। यिनीहरूको चाहिँ दाजुभाइ होइनन्, हाम्रो चाहिँ दाजुभाइ होइनन्।
यो बच्चा म निस्केन भने त म एउटा आमा आत्महत्या गर्न पनि तयार छ। यो बच्चाको लागि म कति हिँडिसकेँ सडकमा, यो माइती घरमा कति आएँ मैले, कहाँ कहाँ चाहिँ भनेन कि मेरो।
मन्त्रीजी नहुँदा पनि सचिवहरू भित्र के गर्न बस्या?
उहाँहरूलाई सबभन्दा सपोर्ट गर्ने को भन्नु त? राजसभाको कहाँबाट लिएर आएको तपाईँहरूलाई भनेर?
अनि के भयो? भयो के? तिमी यो दही चिउरे बाहिरबाट भित्रबाट सरकारमा गर्न नआऊ।
खोइ त हाम्रो कुराको सुनवाई खोइ त हजुर, हाम्रो कुराको सुनवाई खोइ त?
खै त के गर्यौ? पाँचचोटि भइसक्यो। किन तिम्रो प्रधानमन्त्रीले राखे भने होइन
मन्त्रीजी प्रधानमन्त्री बालन सरकारको राजीनामा भएको हो।
जिम्मा कसले लिएको?
गृहमन्त्री किन कब्जा गरेर राखे त? अर्को ल्याउन लगाऊ बालेनलाई, कब्जा गरेर राख्ने हो? शान्ति सुरक्षा जस्तो कुरा आफू पनि नगर्ने।
हाम्रो प्रधानमन्त्री बालन सरकारकै राजीनामा भएको हो त?
जिम्मा कसले लगेको भन्ने हो कि? जिम्मा लिएपछि त काम गर्नु पर्यो नि त। जिम्मा लिइसकेपछि काम गर्नु पर्यो नि।
जिम्मा लिएको होइन, प्रधानमन्त्रीले गृहमन्त्रीको जिम्मा लिएको होइन, न त त्यो पोस्टमा अर्को मान्छे लिएर आऊ।
जिम्मा लिइसके त काम गर्नु पर्यो।
यहाँ सरकार विहीन भएको हो त नेपालमा?
त्यही त अब लिएर जाऊ सरकारलाई लिएर जाने, न त तिमीलाई कुन नैतिकताले दिन्छ भित्र बस्न?
कतिजना छ यता?
1 2 3 4 5 6 7 8 9 10
हामी 19 जना छौँ, 19 जना मध्येको 4-5 जना यहाँ आएका छौँ। आएको मान्छेलाई राखेर कुरा गर्नुपर्छ।
10 जना।
5 जनालाई मिलाउनु, 5 जनालाई मिलाउनु, 5 जनालाई मिलाउनु, 5 जनालाई मिलाउनु,
1 2 3
5 जनालाई मिलाउनु।
उहाँ 5 जना। तपाईँहरू हेर्नु त, 2 3 2 5।
त्यसरी नभन, तिमीहरू नगर है। तिमीहरूको अथराइजेसन छैन भने, उनीहरूको अथराइजेसन छैन भने काम गर्ने होइन। गृह मन्त्रालयमा प्रब्लम सुन्नलाई सुनाइने होइन,
तपाईँले फोन गरेको तर हाम्रो कुरा सुनवाई भएन कि।
तपाईँहरू अनि 5 जना नाम टिपाउनु त।
5 जनाको नाम भन्नु त, 5 जना।
प्रब्लम सुन्ने मान्छेले सुनाउने होइन, नसुना बरु फोन नउठाउ बरु।
तपाईँको पीडित मान्छे
जहिले यही गर्छ। देऊ यहाँ
5 जनाको नाम भन्नु त, नाम।
नाम भन्नु, नाम टिपाउनु।
सरिस्मा थापा।
किन जानु पर्यो?
किन जानु परेन?
पढियो, शहीद
तिमीले भनेर हुन्छ? तिमीले कसलाई जान दिने कसलाई नजान दिने तिमीले भन्ने हो?
दाइसँग कुरा गर्छु,
तिमी किन भित्र जाऊ? कसले नियुक्ति गर्यो तिमीलाई भित्र?
दाइसँग
ओइ तिमीलाई नियुक्ति कसले गर्यो भित्र?
सुन्नु न, सुन्नु न, कुरा सुन्नु न। नाम टिपाएर जानु न तपाईँहरू।
ठिक छ, ऊ पनि जान्छ, ठिक छ,
तिमीले यसलाई जाऊ उसलाई नजाऊ भन्ने होइन।
होइन, पहिला म एकचोटि यहाँको उहाँहरूसँग कुरा गर्छु कि एकचोटि।
अस्ति गरिसक्यौ तिमीले कुरा, तिमीले 5 चोटि कुरा गरिसक्यौ होइन?
नाम भन्नु, नाम भन्नु, नाम भन्नु।
सरिस्मा थापा
तपाईँ को हो? तपाईँ को को हो यो?
कोही होइन, उहाँहरूलाई यतिकै टिका लगाएर भित्र राखेको छ कि सुजन दाईहरूको टिमले। एउटा नियुक्ति पनि छैन कसैको। अनि कोही होइन, फोन उठाउनुहुन्छ होइन, गृह मन्त्रालयको फोन उठाउनुहुन्छ अनि प्रब्लम सुन्नलाई मात्रै सुनिदिनुहुन्छ, सल्भ गर्नलाई होइन कि उहाँहरू।
हिरो बन्ने बाहिर आएर को हो? तपाईँको नाम के हो? तपाईँ कहाँ हुन्छ? कुन मन्त्रालयमा हुनुहुन्छ?
त्यही हो, उहाँहरू त्यही हो।
मैले सकेसम्म मेरो सहजकर्ताको भूमिका हो, मैले
त्यहाँनिर राष्ट्रसभाको केन्द्रीय सदस्य साथीहरू पनि त्यही हो, ओजस्वी पनि त्यही हो, मदन पनि त्यही हो, खेमराज साउद पनि त्यही हो, सबैजना त्यही हो।
तपाईँलाई कसले नियुक्ति गर्यो? कसले नियुक्ति चाहिँ कसले गर्यो?
यो गृह मन्त्रालय नेपालको होइन, राष्ट्रसभाको हो। तिमीलाई नियुक्ति नभइकन भित्र कसले जान दियो?
5 जनाको नाम को को जना भने
तपाईँको लेख्नु, तपाईँको लेख्नु।
नभए मै जान्छु।
नियुक्ति बिना भित्रभित्र गएर कब्जा गरेर फोन नउठाउ बरु होइन। फोन उठाएर प्रब्लम सुन्नलाई मात्रै उठाउने होइन, प्रब्लम सल्भ गर्नलाई गृह मन्त्रालयले फोन उठाउने हो। ऊ जहिले फोन उठा, जहिले बिना नियुक्ति हेल्प डेस्क छ, दुनियाँ थरिसक्यो भित्र, दुनियाँ थरिसक्यो भित्र, मजाक चलिरहेछ, कानुन बुझ्ने कोही छैन।
को त्यसलाई बोलाउन, त्यसलाई बोलाउनु, त्यसलाई बोलाउन।
5 जना लिस्ट भइसक्यो नि, जानु तपाईँहरू जानु हो, हामीहरू यहाँ बाहिर हुन्छ।
नियुक्ति लिएको छ, बसेको छ, कोही केही सार्वजनिक नियुक्ति न।
सञ्जना श्रेष्ठ, घर केहोरेडी, पर्सा जिल्ला, बस्ने धुम्बाराई 4मा।
हजुर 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 हजुर
मेरो छोरा 23 गतेको घटनामा गएको होइन, जेन्जी आन्दोलन 23 गते गएको थिएन। 23 गते मेरो छोरालाई केही थाहा पनि थिएन, घरमै थिएँ होइन त।
हजुर
24 गतेकोलाई नि, 24 गतेको घटनामा नि ऊ आन्दोलन गर्छु भनेर गएको होइन, ऊ हेर्ने भनेर गएको है, घरबाट हेर्ने भनेर गएको।
हजुर
साथीभाइले उस्काएर उसलाई लगेपछि उसले उसको आइफोन छ है, आइफोन छ, आइफोनमा उसले भिडियो खिचेर हिँड्यो। त्यत्रो 3 करोडको झन्डामा होइन त भिडियो खिच्दा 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 उसले यस्तो यस्तो त्यो भाटभटेनी यस्तो त्यो जलाउने चौकीहरू सबैमा खिच्दा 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 खिच्दाखेरि उसले त्यो पुलिस मऱ्यो नि त। पुलिस मर्ने ठाउँमा गएर पनि उसले भिडियो खिच्यो होइन त। भिडियो खिच्दाखेरि ऊ छिटेर त्यता जाँदाखेरि उसको लाग्यो होला, तर उसले त मारेको छैन नि त।
हजुर।
तर मुद्दा उसलाई त्यही भनेर ज्यानमारा केस भनेर यो के अरे जिल्लाबाट वकिलहरूले यो के अरे यो सरकारीहरूले यस्तो मुद्दा लगाइदिएको छ बच्चालाई, पढ्नुपर्ने विद्यार्थीलाई भर्खर 20 वर्ष पुगे त्यसरी मुद्दा लगाइदिएर अनेक थरी मुद्दा लाएर उहाँ पूर्व लगेर हालेको छ।
के मुद्दा, के प्रहरी मार्यो भन्ने मुद्दा लगाइदिएछ कि छोरोलाई कि के हो?
त्यो ज्यान मुद्दा भनेर लागेको छ। त्यो मुद्दा त्यहीबाट सरकारी वकिलले त्यही न्यायाधीशले नै त्यही गरेर त्यो अनेक थरी मुद्दा लाएर त्यो बच्चाहरूलाई त्यसरी जेल राखेको छ। तर त्यो त हुनु पऱ्यो नि त छानबिन, त्यो बच्चाले मारेको देखाउनु पऱ्यो नि त कुरो।
हो हो।
म पनि मारेको देखाएँ भने म पनि मन सन्तोक भएर बस्न तयार छु, तर त्यो बच्चाले गल्ती नगरेर त्यसरी सजाय भोगेर त्यहाँ राख्नु, उनीहरूले त्यसरी राख्ने हो र त जेलमा।
तपाईँको बच्चा निर्दोष बच्चालाई जेलमा लगेर राखिएको छ मृत्यु केसमा होइन, कसैलाई मार्यो भनेर होइन?
निर्दोष मृत्यु केसमा मारेको भनेर त्यसरी राखेर, त्यसरी बच्चालाई त्यसरी मुद्दा लाएर त्यसरी लगेर राखेछ। त्यो त पढ्ने विद्यार्थी हो नि त, त्यसले के थाहा म त यस्तो हुन्छ भने म आन्दोलनमा जान्थेन मम्मी भनेर त्यो पागल हुन थालेको छ त्यो बच्चा। मैले कसरी निकाल्ने त? यसले अनथरी मुद्दा लगाइदिएको छ यो पुलिसहरूले। पुलिसहरूले त्यसरी मुद्दा लाएर सरकारी, त्यही सरकारी न्यायाधीश हो, सरकारी नै के हो, अनि कसरी न्याय पाउने यो आमाहरूले भन्नु त?
अनि योभन्दा अगाडि त जेनजीको सरकार थियो नि, सुशीला कार्की आमा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
तिनीहरूले पनि खै सुनेको, खै सुनेको, यो सरकारले पनि सुन्छ भनेर एक महिना बसिसक्यो, खै यो सरकारले पनि सुनेको? यो बच्चालाई निकालिदिनु परेन, यो बच्चालाई जेल खोजेर राख्ने हो। 23 गतेको घटनालाई चाहिँ कसलाई छैन, 24 गतेकोलाई चाहिँ त्यसरी जेल खोजेर राख्ने हो र?
तपाईँको भनाइ दोषीहरू सबै निक्लिए, निर्दोषलाई चाहिँ फसाइयो भन्ने हो?
निर्दोषलाई चाहिँ फसाइरहेको छ, दोष सब निस्किसक्यो, निर्दोषलाई चाहिँ फसाइरहेको छ।
तपाईँ के गर्नुहुन्छ?
यो बच्चा निकालेन भने म मर्न तयार छु, एउटा छोराको लागि म ज्यान फाल्न तयार छु, म किन बाँच्ने? मेरो दुःख गरेर खाने छोरा त जेलमा लगेर नाना थरी मुद्दा लगाएर राखेको छ भने म कसको लागि बाँच्नु भन्दा, कसको लागि बाँच्नु? म त मर्न तयार छु, यो छोराको लागि म ज्यान फाल्न तयार छु। अब म त मेरो छातीमा गोली हाने म झुन्डेर मर्न तयार छु, पासो लाएर। म यो आमा, एउटा आमा
होइन, त्यसो गर्नुहुन्न। कति भयो तपाईँको छोरो जेलमा बसेको?
6 महिना भइसक्यो, 6 महिना। त्यो बच्चालाई केही थाहा छैन, के गरेको भन्ने पनि थाहा छैन, केही थाहा छैन। त्यो बच्चालाई अनेक थरी मुद्दा लाएर त्यसरी राखेछ। म त्यस्तो हुन्छ भनेको म जाने थिएन, मम्मी मलाई हेर्ने भनेर गएको भनेर भनेछ। भिडियो बनाएको भरमा त्यो लुगाको आधारमा समातेर त्यसरी ज्यानमारा केसमा लगाइदिएको छ तिनीहरूले, लुगाको आधारमा। आन्दोलन त तिनीहरूले गरे हो नि त, उस्काएको तिनीहरूले हो नि त, यो बच्चालाई के थाहा? तर त्यो बच्चालाई त्यसरी अहिले ज्यानमारा केसमा राखेर त्यत्रो 6 महिना भइसक्यो। यो बच्चाको यो सेन्ट्रल जेलमा।
कहिले कुन जेलमा तपाईँको बच्चा? सेन्टर जेलमा।
तर यो बच्चा निकालेन भने, यो सरकारले निकालेन भने म ज्यान फाल्न तयार छ, एउटा छोराको लागि म बाँच्न तयार छैन, म मर्न तयार छु यो आमा
अनि अहिले केही दिन अगाडि मात्रै तपाईँ जेनजी अगुवा भन्ने सुदन गुरुङ त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भन्नु भएन तपाईँले?
भनेको। तर उसले त निकाल्छ भने मलाई पनि आश छ, तर यो सरकारले निकाल्छ भन्ने आश थियो, तर उसलाई नै नाना थरी मुद्दा लाएर ऊ के गरेछ त, उसले कसरी निकाल्नु त? ऊ भएको भए त निकाल्थ्यो होला नि हाम्रो बच्चाहरू। अहिले उही नै छैन त यहाँ गृहमन्त्री।
त्यसपछि मैले हाम्रो जब यो आन्दोलन
अब
हामी पनि यही आशा गरिरहेको थियौँ नि त, यही सुदन गुरुङले निकाल्छ होला हाम्रो बच्चाहरू भनेर।
कारणले गर्दा चाहिँ अहिले जति पनि आन्दोलन
तपाईँहरू खासमा भित्र चाहिँ के गर्न जान लाग्नु भएको थियो?
यही बच्चाको माग राख्ने भनेर गएको, यही बच्चालाई निकालिदिनु, यही बच्चाहरूको मुद्दा खारिज गर्नु, पढ्ने पनि विद्यार्थीलाई यत्रो नाना थरी मुद्दा लगाएर राख्ने हो र यो बच्चाहरू विदेश जानु पर्दैन। यो बच्चाले के मारेको देखाउनु पर्यो नि त तिनीहरूले पुरो।
अहिले अब सुदन दाईको राजीनामा भइसकेपछि
मार्नेलाई चाहिँ उन्मुक्ति दिए, निर्दोषलाई चाहिँ फसाइदिए भन्ने तपाईँको धारणा।
निर्दोषलाई चाहिँ फसाए, के मार्नेलाई चाहिँ छैन, खुल्ला राम हिँडेछ, खुल्ला खुल्ला राम हिँडेको छ। त्यो पुलिस मार्नेलाई चाहिँ खुल्ला खुल्ला राम हिँडेछ, निर्दोषलाई चाहिँ लगेर फसाइदिएको छ जेलमा। अनि यो सरकारले खै हेरेको त? हेर्नु परेन यो सरकारले। यो बच्चा म निस्केन भने त म एउटा आमा आत्महत्या गर्नु पनि तयार छ। यो बच्चाको लागि म कति हिँडिसकेँ सडकमा, यो माइती घरमा कति आएँ मैले, कहाँ कहाँ चाहिँ भनेन कि मेरो दुनियाँ ठाउँमा भने। अहिले उठ्यो नयाँ सरकार आएको छ मेरै गाउँमा पनि, तर उसलाई पनि मैले भनिसकेँ, तर उनीहरूले सुनाइ गरेन भने कसको लागि बाँच्नु भन्नु त, कसको लागि बाँच्नु? यो सरकारले कति कति मुद्दा लगाइदिएको छ त्यो बच्चाहरूलाई, त्यस्तो मुद्दा लगाइदिने हो र पढ्नुपर्ने विद्यार्थीलाई? त्यस कतिको घटनालाई चाहिँ छैन, 2 दिनमा 3 दिनमा 5 दिनमा निकालेको छ जेलमा, जेलै तयार नभएर। अनि 24 गतिकोलाई चाहिँ त्यसरी लाने हो र? त्यो सोझो सोझो बच्चाहरूलाई जेल के गर्ने हो र? म त बाँच्न तयार छैन, यो म ज्यान फाल्न पनि तयार छ यो छोराको लागि, छातीमा गोली थाक्न पनि तयार छु म अब यो आमा।
गर्ने भयो यहाँ। किन बस्ने बाटोमा? किन बस्ने बाटोमा?
हाम्रो कुरा
होइन, सल्लाहले जान दिनु सर, सल्लाहले
तपाईँले कोअर्डिनेट गर्दा गर्दा यो कुरा किन सुनवाई भएन?
आन्दोलन
किन सुनवाई भएन?
हामी त यो बच्चाको लागि न्याय माग्न आएको हो।
भित्रबाट पेल तल लगेर थुन्ने, कोर्ने, पिट्ने भन्ने मात्रै कुरा हुन्छ।
यता नगर्नु है तपाईँ, के को अनुमति फोन उठाउनु परेन।
हामीलाई पनि यही मारिदिने सर, छातीमा गोली हालेर यही मारिदिने, मर्न तयार छ, बाँच्न तयार छैन, म मारिदिने सर।
त्यो व्यवस्था गरिदिनुहोस्, तपाईँको कुरा मान्छौँ हामी 5-10 मिनट वेट गर्छौँ, 5-10 मिनट
होइन, फोन गर्नुहोस् हजुरहरूले, सल्लाहमा जाउँ।
के हामीलाई नम्बर दिनुहोस् कि कहाँबाट पास बनाउने हो भनिदिनु न त, हामी पास बनाउँछु भनिरहेको छु।
किन
आउँदैन।
फोन पनि उठाउँदैन, केही पनि गर्दैन।
आउँदैन के, आउँदैन के, आउँछ भनिरहेको।
आउँछ भन्ने बसाउने हो उताको।
अस्ति 5 घन्टा बसे मान्छे, अस्ति 3 घन्टा बसेर गइसक्यौँ।
ए कति मिनटमा आउँछ भन्ने, त्यसपछि हामी गर्ने।
पास कसले दिने हो के हामीलाई?
अब उहाँ स्वयं मान्छे आउनुभएछ भने हामी विश्वास गर्छौँ, आउनुहुन्छ होला, हामी कुरा गर्न पाउँछौँ होला। यदि
तपाईँहरूको समस्या चाहिँ के हो? किन तपाईँहरू सिंहदरबार जान खोज्दै हुनुहुन्छ त्यो बताइदिनु त अलिकति।
अब यो त्यही
हाम्रो समस्या भनेको अब त्यही जेनजी आन्दोलनमा छोराहरू परेको, त्यही बच्चाहरूलाई चाहिँ हामीले नि के अरे 6 महिना भइसक्यो जेलमा राखेको।
त्यही हामी त यही बच्चाहरूको लागि न्याय माग्न आएको हो। यो सरकारले हेर्छ भनेर हामी बसेको, तर यो सरकारले नहेरिकन यो बच्चा पढ्ने विद्यार्थीहरूलाई लगेर हालेको छ। पढ्ने विद्यार्थीहरूलाई तिनीहरूको को कोले निकाल्छ? 23 गतेको चाहिँ किन कारबाही भएन? 24 गतेको मात्रै किन कारबाही गरे यिनीहरूले?
तपाईँको जेनजी आन्दोलनमा फसेको छोरा अहिले पनि जेलमा छन्।
अहिले पनि जेलमा छ त्यो बच्चालाई
अहिले पनि जेलमा।
अहिले यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि धेरैजना हुनुहुन्छ होइन, नेपाल अधिराज्यभरि धेरैजना हुनुहुन्छ।
लगातारै मुद्दा लगाएर जेलमा राखेको छ।
यो चाहिँ के भएको थियो भने राजपत्र जेनजीको 10 बुँदे एउटा माग आएको थियो होइन, त्यो मागको साइन नगरुन्जेलसम्म चाहिँ राजपत्र निक्लेको थिएन।
तर यो सरकारले हेर्न पर्यो नि त।
त्यो माग सिग्नेचर नहुन्जेल राजपत्र निक्लिउन्जेलमा 3 महिना समय लाग्यो। त्यो समय पश्चात सुशीला प्रधानमन्त्रीले राजपत्र लगाइसकेपछि राजपत्रद्वारा सङ्गठित अपराध छ भने, प्लानिङ नै गरेर कुनै ठाउँ जलाइएको छ भने या पुलिस मार्ने इन्टेन्सनले नै हिजोको दिनको बदला लिनको लागि यो आन्दोलनमा गएको छ भने त्यस्तालाई छानबिन भएर कारवाही होस् भनेर हामीले पनि माग्यौँ। तर कुनै पनि अघिल्लो दिनको 23 गतेको घटनाले मेन्टली फिट नभइकन गइन्छ, किनभने गिदी देखाइएको थियो बच्चा बच्चीको, त्यो भावनात्मक आन्दोलन भएको, यो जनआन्दोलन भनेर शहीद घोषणा भएको आन्दोलनमा त्यसरी गएका मान्छे सङ्गठित अपराध पनि नभएको मान्छेहरू चाहिँ किन जेलभित्र छन् भन्ने कुरा लिएर हामीले त्यो बेलादेखि अटर्नी अफ जनरल योभन्दा अगाडिको सुशीला सरकारकै पनि हामीले प्रधान न्यायाधीशलाई पनि भेटेर कुरा गरेको थियौँ। उहाँहरूले अदालती प्रोसेसमा गइसक्यो, राजपत्र निक्लिनुभन्दा अगाडि नै भएको चलान भइसकेको कुराहरू हो, त्यसले गर्दा गाह्रो भएको छ। अब गृहबाट एउटा पत्र आइसकेपछि हामी गएर गृहमा छलफल गर्छौँ भन्नुभयो। त्यो सरकारले पनि हुन्छ हुन्छ भन्दा भन्दै चुनाव चुनाव भने अहिले हामी व्यस्त छौँ गराउँछौँ भने त्यो सरकार गयो अब चुप लाएर। यो सरकारमा अहिले हामीले फोन गर्ने कोसिस गऱ्यौँ होइन, हेलो सरकारमा कतिचोटि फोन गरिसक्यौँ, फोन उठ्दैन। गृहमन्त्रीज्यू अब आउने जाने खोइ के हो गृह मन्त्रालयको हालत पनि होइन। सचिव चाहिँ उहीँ हुनुहुन्छ, मन्त्रीले राजीनामा दिए पनि सचिव उहीँ हुनुहुन्छ भनेर सचिवलाई फोन गरेको हामीले 2 दिनदेखि भइसक्यो, सचिव पनि फोन उठाउनुहुन्न। अस्ति योभन्दा अगाडि 5 घन्टा बाहिर आएर हामी पास मागेर बस्यौँ, नर्मल साधारण जनता यस्तो पेपर सेपर केही नलिकन बुझेर आएर हामी 5 घन्टा बस्यौँ। त्यसको अघिल्लो दिन 3 घन्टा बस्यौँ हामी, हामीलाई भित्र जान दिइँदैन, पास कहाँबाट बनाउने हो भनिदिनुहोस्, एकचोटि गएर कुरा गरिदिउँ। हाम्रो बच्चाहरू जो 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 निर्दोष बच्चालाई एक दिन पनि जेलमा हाल्ने अधिकार यो सरकारमा छैन, कसैमा पनि छैन। किन जेलमा छन्? गोली लागेको भाइ उयो मिलन खत्रीकामा 2 गोली छातीमा 23 गते गोली लागेको भाइहरू जेलमा छन्। रौतहटतिरबाट फोन आइरहेको छ कि जसले घर जलायो भन्नेको थियो नि नेताहरूको, उनीहरूलाई अहिले चोरी आरोप लगाउने विभिन्न आरोप लगाएर फसाइरहेछ होइन। पहिला पिटेर पनि थालिएको थियो जेनजीहरूलाई धेरै अगाडि, राजपत्र आएपछि अलिक साम्य भएको थियो। अनि राजपत्र फलो नहुने भए पेपरमा मात्रै किन छापेको होइन? नयाँ एभिडेन्सको रूपमा प्रस्तुत गर्दा त राजपत्रमा लेखिएको कुरा उल्लेख
होइन, जेनजीको अगुवा नै गृहमन्त्री थिए सुदन गुरुङ, उहाँले केही निकास दिनु भएन तपाईँहरूले?
केही पनि निकास दिनु भएन। उहाँलाई पनि भेट्न गएको हो हामी, कानुनी भाषा उहाँलाई त्यति राम्रोसँग आउँदैन रहेछ, त्यही भएर हामीले कानुन जान्ने कोही हुनुहुन्छ होला कानुनविद जसले चाहिँ यो केस हेर्न सक्नुहुन्छ, उहाँ ल्याइदिनु भन्दा कोही पनि थिएन।
दिनु भएन।
गृह मन्त्रालय मजाक जस्तो बनाएको छ, सचिवहरू कोही पनि कानुनमा विज्ञहरू पनि कोही पनि होइनन् पनि, जान्ने पनि कोही छैनन् पनि होइन। अब गएर यो घटना भएको हो, नेपालभरि कसरी यति घटना भएको छ, डिटेल्स कति छ, हामी अभियोग सुधार गरिपाऊँ भनेर माग्नलाई पनि को को हुनुहुन्छ त भनिदिनु भन्दा पनि डिटेल्स पनि छैन। यत्तिकै मान्छे जेलमा छन्, एकजना दुईजनाको लागि त थोरै हो नि त, एक एकले कतिवटा फ्यामिली आउनु, अहिले थियो थोरै फ्यामिली मलाई फोन गरे गरे गरेर आओ होइन, मेरो नम्बर रहेछ उहाँहरूसँग, अनि उहाँहरूले मलाई फोन गर्ने भयो भइसक्यो भने योभन्दा अगाडि म एक्लै पनि आएर आफूले सबै फाइल लगेर बुझाए पनि होइन। ध्यान आकर्षण पत्रलाई ओम प्रकाश अर्याललाई ध्यान आकर्षण पत्र भनेर नामै तोकेर ध्यान आकर्षण पत्र पनि दियो, ध्यान आकर्षण भएन। अटर्नी अफ जनरल गयो त्यहाँ पनि भएन, एमपिजहरूसँग कुरा गरियो त्यहाँ पनि भएन होइन। मैले त रन्जु दर्शना म्यामसँग पनि अस्ति कुरा गरेँ, त्यहाँनिरबाट पनि भयो, सबैतिर गइसक्यो हो क्या। यो गर्न हामीलाई बाध्य बनाइएको हो क्या। यसरी आएर हामीलाई पनि बेइज्जत हुन मन छैन नि त, क्यामेरा 10वटा क्यामेराको अगाडि आफ्नो छोराहरू जेलमा छन् भनेर अनुहार देखाउन, अभिव्यक्ति स्वतन्त्रताको हनन गरिरहेको छ होइन। त्यो हुँदा हुँदै लाग्छ नि उहाँहरूलाई पनि। सरकारी वकिलको अफिसमा 20-25 लाख तिरिसके अरे वकिलहरूलाई, सरकारी वकिलबाट हाल्ने त ठिकै छ, प्राइभेट हायर गर्नेहरूलाई गाह्रो भइरहेछ, पैसा नहुने दिदी भन्नुहुन्छ, म दुध बेचेर काम गर्छु, मेरो एउटा छोरा कमाउँथ्यो त्यो जेल गयो होइन, अब त्यो भन्नुहुन्छ। अनि हामी चाहिँ कसलाई भन्ने, त्यो आन्दोलनको हामीले हेर्ने हो भने त 24 गतेको दोषीहरू त कति छन्, कति सांसद भएको छन्। ज्वाला सङ्ग्रौला दोषी होइन, रवि लामिछानेले विज्ञप्ति निकालेको होइन, विज्ञप्ति निकालेर गृह मन्त्रालय छिर्नुहोस् भनेर उच्काएपछि छिरे त गृह मन्त्रालय, अनि समात्ने किन भने त पार्टीले विज्ञप्ति निकालेर किन भने छिर भनेर भने होइन। ज्वाला सङ्ग्रौलाले भिडियो गरी गरी रोकिनुहोस् रोकिनुहोस् भनेर जेल फोडे होइन, त्यो जेल नफोडे भए हाम्रो संरचना जल्थ्यो, जल्दैन थियो नि। त्यो कुराहरू याद छ मान्छेलाई। 24 गते खै गौरीबहादुर कार्की आयोगको छानबिन, के केपी ओली र रमेश लेखक मात्रै दोषी हुन् 23 गतेको होइन होला नि त। यो सुरक्षा कसरी कमजोर बनाएको थियो त्यो बेलामा, ती सबै दोषी होइनन्? कार्की आयोगले सिफारिस गरेको ठुला ठुला पदमा बसेका सानसानो सिपाहीहरूलाई मर्नको लागि छोडिदिएर ठुल्ठुलो पोस्टमा बसेकोहरूलाई त गौरीबहादुर कार्की आयोगले आइजिपीदेखि लगायत सशस्त्रकोदेखि लिएर आर्मीको सम्मलाई सिफारिस गरेको छ। खै त्यो ह्युमन राइट कमिसनले पनि निकालेको छ, ह्युमन राइट्स कमिसनको खै सार्वजनिक भएको, गौरीबहादुर कार्की आयोगको सार्वजनिक चाहिँ भयो। त्यसबाट छानिएर त हाम्रो बच्चाहरूको नाम थिएन त, गौरीबहादुरले त थाहा पाउँथ्यो होला नि त, यो मान्छेले चाहिँ मान्छे मारेको रहेछ भनेर बच्चाहरूको नाम पनि हुन्थ्यो होला। त्यो छैन नि त त्यसमा होइन, कसले के गरेको हो भनेर। जसलाई दोषी देखाएको छ उनीहरू त जेलमा छैनन्।
अनि हजुर, छानबिन नै हुन पाएन क्या राम्रोसँग।
जो निर्दोष व्यक्तिहरूलाई चाहिँ लगेर जेलमा हालेको छ होइन?
अब जस्तै कि रिसिभी भयो होइन, त्यो बेलामा पुलिस स्टेसन जलाउने वरिपरि कतै पुगेको थिए या पुलिसको लासको अगाडि देखिएका थिए या अब ढुङ्गा हाने भन्ने खालको कुराहरू थियो नि, त्यो कुरामा फोटोजहरू आयो। तर त्यो बेलासम्म पनि पुलिस प्रशासनको पनि केही दोष चाहिँ छैन, किनभने त्यो बेलासम्म राजपत्र आउने कि 23 र 24 गतेको घटनालाई के गर्ने भन्ने उहाँहरूलाई पनि एउटा प्रपरली गाइडलाइन्स गरिसकेको थिएन होइन। त्यो भएपछि उहाँहरूले पनि त समात्नु त पर्यो। अब अर्काको घर
खासमा अहिले तपाईँहरू चाहिँ यहाँ किन यो सिंहदरबार अगाडि आउनु भएको छ? प्रहरीले तपाईँहरूलाई रोकिरहेको अवस्था छ, तपाईँहरू किन भित्र जान खोज्नु भएको थियो, कसलाई भेट्न?
त्यही अब उहाँ गृह मन्त्रालयले शान्ति सुरक्षा गर्ने जिम्मेवारी उहाँबाट हो भन्ने बुझिसकेपछि त यी बच्चाहरूको पनि फैसला अब यत्रो 7-8 महिना भइसक्यो, तारिकमा तारिक अदालतले जहिले भोलि आउनुपर्छ, अर्कोचोटि अर्कोचोटि गर्न पाएन। अलिक फास्ट ट्र्याक तरिकाले उहाँहरूको को हो दोषी त्यसलाई हाल्नुहोस् भित्र होइन, सङ्गठित अपराधका दोषीहरूलाई हाल्नु, तर यी निर्दोष बच्चाहरूलाई चाहिँ नहाल्नु भन्नको लागि सचिवहरू त कोही न कोही त हुनुहुन्छ होला नि त। एउटा पत्र चाहिएको छ हामीलाई गृह मन्त्रालयबाट, त्यो पत्र लिएर बरु हामी जहाँ जानुहोस् भन्नुहुन्छ होइन, अभियोग सुधार गरिपाऊँ भन्ने हामी अटर्नी अफ जनरलकोमा जान्छौँ, तर हामीलाई एउटा भ्यालिडिटी पत्र चाहिँ दिनु भनेर 3-4 दिनदेखि हामीले फोन गरेको गरेछौँ, योभन्दा अगाडि पनि फोन गरेको गरेको थियौँ, अनि अहिले फोन पनि उठाउँदैन, हेलो सरकारले पनि मतलब गर्दैन, प्रधानमन्त्री कार्यालयले पनि मतलब गर्दैन, गृहमन्त्रीले पनि गर्दैन, अनि गृहमन्त्रीको स्वकीयले पनि गर्दैन भनेर चाहिँ नि हामी यहाँ आउनु पर्यो। एक दिन भए पनि त्यो जेलमा हुनको लागि त बच्चाहरूलाई कति डर भइरह नि त, कस्तो ठुल्ठुलो क्रिमिनलहरू भएको सेन्टर जेल जस्तो जेलमा छन् होइन। अब यो सानतिनो केसहरूमा परेको बच्चाहरू हुन् भने कसरी गर्ने हो, के गर्ने हो व्यवस्थापन होइन। अब भोलिको दिनमा सरकारले यत्रो धेरै छ नि त एउटा वे कसरी जाने भनेर, तर निर्दोषलाई राखेर अनि अब छानबिन हुँदैछ भनेर जेलको जेलमा हालिदिएर त्यो पहिलाको हविगत त गर्नु भएन नि। पहिलाको सरकारले रवि लामिछानेलाई यही गर्दा चाहिँ हस्ताक्षर गर्दै हिँडेको थियो देशभरि। पहिलाको सरकारले अदालतको प्रोसेस ढिलो गरी गरी के रवि लामिछानेलाई जेलमा हाल्यो भनेर हस्ताक्षर गर्दै सोभिताहरू मेरो दाईलाई भन्दै चिच्चाएको होइन नि, यिनीहरूको चाहिँ दाजुभाइ होइनन्, हाम्रो चाहिँ दाजुभाइ होइनन्। जब त्यो रवि लामिछानेमा पढ्दाखेरि चित्त दुखेको थिएन, हाम्रो बच्चालाई पढ्दा हामीलाई चित्त दुखेको छैन। त्यो बेलामा तपाईँहरूको पार्टी थियो, तपाईँहरू त भुइँमै बसेर भए पनि संसद भवनको बाहिरै बसेर, संसद भवनको भुइँमै बसेर भए पनि विरोध गर्नुभएको। हामीसँग त्यो क्यापेसिटी छैन संसद भवनको भुइँमा बस्न सक्ने, हामीसँग त्यो छैन अदालत गलत हो कि होइन भन्न सक्ने क्यापेसिटी हामीमा छैन, अदालतमा विश्वास छैन भन्न सक्दिनँ म अहिले। त्यही अदालतको फैसलामा बाँचिरहेको मान्छे हौँ, कानुनले बचाइरहेको मान्छे हौँ हामी, नत्र उहाँहरू नै भएन भने कसले गर्ने भने उहाँहरूमा पर्दा चाहिँ हुने, आफ्नो घरको चाहिँ घरमा भयो भन्दैमा चाहिँ दाईहरू भयो भनेर चाहिँ त्यो बेलामा चाहिँ हुने। अनि यिनीहरूलाई 8 महिना जेल हाल्दा उसलाई अहिले माया लाग्नुपर्ने होइन, फसाइयो भन्नुपर्ने होइन। सुरुको त के हुन्छ प्रायोरिटी सरकारको सबैभन्दा सुरुमा आएपछि त्यो आन्दोलन जसले गराएर उनीहरूलाई इलेक्सन अगाडि सार्नलाई मद्दत गर्यो त्यही मान्छेलाई जेल हाल्ने हो।
अहिले के भन्नुहुन्छ प्रहरी सरहरूले, के भन्नुभयो त?
केही न केही उहाँहरूले फोन गरिदिइराख्नु भएको छ, 1-1.5 घन्टा हुन आँटिसक्यो होइन। उहाँहरूले फोन गर्दै हुनुहुन्छ, अँ हुन्छ एकछिन एकछिन भन्छन्, भित्रबाट गर्ने त्यही त हो नि, जनतासँग जनता लडाउने, पुलिससँग यहाँ दुखीलाई लडाउने। भन्नु न, गृह मन्त्रालय जान नपाउने कोही नेपाली नागरिक हुन्छन्, भित्र त्यहाँनिर वेटिङ ठाउँ होला, यो पत्र लान्न बरु बसाउनुहोस्, एउटा मान्छे आउनुहोस्, आमा बाउहरू रुइरहेछन् होइन, मेन्टल प्रेसरमा छन्, उहाँहरूसँग वार्ता गर्नुहोस्, यहाँ बाटोमा यसरी उभिएर बेइज्जत पनि नगर्नुहोस् भनेर हो।
मिलन दाइले चाहिँ चिन्छ कि त्यो दिदीलाई, सरिता दिदी,
हामी पनि दुश्मन होइनौँ नि त कसैको, त्यहाँ बस्ने ठाउँ छैन, हामीले ट्याक्स तिरेको गृह मन्त्रालय होइन। यो पसिनामा यो आमा बुबालाई खुट्टामा घाउ भएको मान्छेहरूलाई यसरी बाटोमा उभिएर राख्नुपर्ने हो गृहमन्त्रीहरूको काम।
हामी यहाँ कोहीसँग लड्न आएका होइनौँ, हामी गर्न आएका हौँ। न्यायको कुरा गर्नलाई चाहिँ हामीले जतिखेर पनि बाटो खुल्ला गर्नुपर्छ। हामीलाई शान्ति सुरक्षाले यसरी घेरा हाल्नु हुँदैन।
डिक्टेटरसिप बनाइसक्यो।
आफ्नो गुनासोको कुराहरू हामीले जतिखेर भने पनि राख्न पाउनुपर्छ। यो अब चाहिँ यहाँ अहिले यो पक्षपात पूर्ण छ, किनभने मेरो बच्चा चाहिँ जेलमा छ। यो लडाइँलाई तिनवटा क्याटेगोरीमा बाँडिएको छ। तिनवटा क्याटेगोरीमा बाँडिए मध्ये एउटा महान शहीद देशको 20औं वर्षपछि हामीले इतिहासमा खोज्दा पनि महान शहीद बनेको छ। दोस्रो महान अपाङ्ग बनेको छ। अब यो तेस्रो गएर जेलमा परेको छ। यो तिनवटा क्याटेगोरीलाई हेर्ने प्रक्रिया मध्येको जेलमा भएकोलाई चाहिँ आतङ्ककारीको ट्याग लगाइएको छ। यो कुराहरू चाहिँ यो सरकारले नै छानबिन गर्नुपर्छ। यो सरकारले यो कुरा छानबिन गरेन भने हामी यो कुरा सहन सक्दैनौँ, यो सही होइन। त्यही कुरा हामीलाई चाहिँ यो चित्त नबुझेर हामीले यो कुराहरू माग राख्न आएका हौँ। माग राख्न आउँदाखेरि चाहिँ हाम्रो कुराहरू कसैले सुनवाई भएको छैन। सुरक्षाले हामीलाई घेरामा हालेर राखेको छ। हाम्रो कुरा यो वार्ता मार्फत हुन्छ भने वार्ता मार्फत गरियोस्, यदि वार्ता मार्फत गरिँदैन भने अब हामीले आफ्नो ज्यान फाल्न तयार छौँ। हामीलाई पनि शहीद बनाइयोस्। शहीद बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ स्टिकरमा नाम आउँछ भने स्टिकरमा नाम सीमित गर्छौँ। हामी शहीद बन्न अब तयार हुन्छौँ।
तपाईँहरू अहिले यहाँ आउनुभएको सबैको तपाईँ जेलमा रहेका बच्चाहरूको अभिभावकहरू हुनुहुन्छ होइन?
बच्चाको आमा बुवा हो, अभिभावक।
के कारणले तपाईँको बच्चा जेलमा पर्यो, केही अलिकति बताइदिनु न।
अब यो एउटा आन्दोलन भनेर कसैले उक्साएको कुरामा हाम्रा बच्चा बच्चीले 23 गतेको घटनालाई सहन नसकेर, त्यो मुटुलाई सम्हाल्न नसकेर, त्यो कुरालाई आफ्नो मुटुमा कन्ट्रोल गर्न नसकेर हामीले भनेको वचनलाई पनि नमानी नमानी हाम्रो कुराहरूलाई पनि रोक्न नसकी नसकी ती बच्चाहरू उत्तेजनाको उसमा चाहिँ रोडमा पुगे। यो कुरा उत्तेजनक पुर्याउनको कारण यो 23 गतेकै घटना हो। 23 गतेको घटना हाम्रो छोराछोरी पुगेका थिएनन्, त्यो थाहा पनि थिएन हाम्रो बच्चा बच्चीलाई। जबकि 23 घटना घटिसकेपछि म पनि धरधरी रोएका थिएँ। म लगायत 3 करोड जनता नै नरोएको दिन त्यो दिन थिएन। किनभनेदेखि अब त्यो चाहिँ ड्याङ ड्याङ गोली खाएर मर्नु कसैले पनि हुँदैन थियो। त्यसको न्याय, त्यसको सोल्युसन, त्यसको चाहिँ अवस्था त चाहिँ सरकारले जिम्मा लिनु पर्थ्यो, सरकारले हेरिनु पर्थ्यो, तिनीहरूलाई वार्ताबाट समाधान गर्नु पर्थ्यो अथवा कुनै त्यो भिडलाई नियन्त्रण गर्ने अर्को अस्त्र युज गर्नु पर्थ्यो। तर गोली नै खानु उनीहरूको त्यो दिनको उपाय होइन, त्यो दिनको सोल्युसनको उपाय होइन।
अनि तपाईँको जेनजी अगुवा
त्यही कुरा सहन नसकेर हामीले त सम्हाल्न सक्यौँ, हाम्रो बच्चाले सम्हाल्न नसकेर रोडमा पुगे।
तैँले भने हो कि अघि तिमीहरूलाई त्यहीँ? ओइ मदन, मैले अघि तिमीहरूलाई त्यहीँ मागे हो कि भित्रलाई?
रोडमा पुगेको कारणले गर्दाखेरि अहिले अब चाहिँ त्यहाँनिर गएर हाम्रो बच्चाहरूलाई लगाएको आरोप भनेको
अनि तिमीहरू के गर्न भित्र बसिरा? के गर्न भित्र बस्या? हेल्प डेस्कमा के गर्न बस्या तिमीहरू फोन नउठाउने हो भने?
सुन्नु भदौ, सुन्नु मेरो कुरा सुन्नु।
फोन आएन?
भदौ यदि भदौ 23 गते र 24 गतेको घटनालाई नियालेर म कोठाभित्र बन्द गरेर
मैले फोन गरेँ होइन मदन भनेको, अनि तिमीलाई फोन आएन भन्दैछ त मदन।
हजारौँपल्ट मदन भाइ म यहाँ छु।
रोइरहेको थिएँ होइन, देशको जनताको लागि आगो जलाएर
मदन भाइ तिमीलाई तिमीलाई सरकारले दिएन, के गर्न राख तिमीहरूलाई भित्र? हेल्प डेस्क छोडिदिन्छ। हेल्प डेस्कमा फोन उठाएपछि सल्भ गर्न सक्ने हिम्मत दिमाग भएको मान्छे हुनुपर्छ। भाइ मेरो किता नम्बर यति हो भने किता भनेको के हो भनेर सोध्ने मान्छेहरूलाई हेल्प डेस्कमा राख्ने हो? मजाक चलिरहेको छ गृह मन्त्रालयमा। अनि उसले त्यो मदन भाइले जहिले फोन उठाउँछ, आउनु आउनु भन्छ नि, यहाँ कुराइदिन्छ जहिले जहिले 5 घन्टा कुराइदियो अस्ति
क्यामेरा यतातिर सुन्नु। भदौ 23 गते, भदौ 23 गते आन्दोलन जसले गरायो, जसले
5 चोटि कुराइदिइसक्यो।
यता फर्किनु,
हाइजेक गर्यो, उनीहरू चाहिँ मन्त्री बन्ने, जो आन्दोलनमा गएका सोझा साझा युवा युवतीहरू जो घाइते छन् उनीहरूलाई जेलमा सडाउने, यो कहीँ हुन्छ?
भोलिदेखि तिमीहरूको यो भित्र
यो कस्तो नियम हो?
भोलिदेखि जो जो नियुक्तिमा बसेको छ नि त्यो बिना नियुक्ति नेपाल सरकारको यो तिमीहरूले यत्तिकै नाता गोताको आन्दोलन गराएर हाम्रो भाइहरूलाई
पीडितले न्याय पाउनु परेन? आन्दोलन गराउने र गर्ने चाहिँ मन्त्री बन्ने, अनि जो आन्दोलनमा गएका युवा युवती छन् तिनीहरूलाई चाहिँ अनेकौँ
प्रधानमन्त्री बन्ने।
गरेको छौ तिमीहरूले, फोन नउठाउने तिमीहरू हौ।
थरीको केस लगाएर फसाउने। अब यो अन्टीको छोराले 7 करोड कहाँबाट ल्याएर दिन्छ? उसले 7 करोडको अपराध के गरेको छ? गरेको छैन नि त। जान दिन्छ र सबैलाई।
अहिले सिंहदरबार अगाडि हुनुहुन्छ, हातमा पम्पलेट लिएर बस्नु भएको छ, खासमा के हो, किन आउनुभएको
मेरो छोरा चाहिँ सेन्टर जेलमा परेको छ।
सेन्ट्रल जेलमा?
हजुर,
के कारणले तपाईँको छोरा जेल पर्यो?
जेनजी आन्दोलनमा चाहिँ मेरो छोरा हाम्रो दिपक खड्काको घर अनि मेरो घर अनि देउबाको घर सँगै छ क्या।
ए
अनि मेरो छोराको त्यही नै छ क्या डिपो। डिपोबाट फर्किँदाखेरि चाहिँ त्यहाँ उभिएर हेरेको भरमा चाहिँ मेरो छोरालाई त्यसरी ल्याएको छ। अनुसन्धान गर्ने भनेर चाहिँ लिएर आएको मेरो छोरालाई त्यहाँ हस्पिटलमा भर्ना गरेर राखेको थिएँ मैले मेट्रोमा। मेरो छोराको चाहिँ मुटुमा बाथ छ, अनि बिरामी बच्चालाई चाहिँ अनुसन्धान भनेर लिएर आएको।
हजुर, अनि डिपो भन्नुभयो, के को डिपो थियो तपाईँहरूको?
बालुवा ढुङ्गा यस्तोको
ए कन्स्ट्रक्सन डिपो थियो। उहाँबाट आउँदाखेरि त्यहाँ के भयो भनेर
हेर्दाखेरि उभिएर हेरेको।
हेर्दाखेरि के प्रहरीले समायो?
प्रहरीले समातेन त्यतिखेर चाहिँ, अनि पछि समात्यो के, अनुसन्धान हो भनेर लिएर आएको।
ए सोधपुछ गर्ने भनेर उहाँहरूले लिएर जानुभयो होइन? कति महिना अगाडिको कुरो हो यो?
7 महिना भयो अहिले।
यो जेनजी आन्दोलन भएको 23-24 गतेकै दिनको कुरो हो कि के हो? अनि अहिले कहाँ हुनुहुन्छ हजुरको छोरो?
मेरो सेन्टर जेलमा छ।
सेन्ट्रल जेलमा। निर्दोष मान्छेलाई समात्यो होइन, उसलाई छोड्नुपर्छ भनेर तपाईँहरू यति बेला यहाँ आउनु भएको छ।
उसको चाहिँ मुद्दा नै खारिज हुनुपर्छ क्या। यो एकदम धेरै नै मुद्दा लगाएको छ कि के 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 के। अब
निर्दोष हो तपाईँको छोरो चाहिँ होइन?
निर्दोष
निर्दोष मान्छेलाई लगेर सरकारले चाहिँ जेलमा हालेछ होइन?
सरकारले जेलमा हालिरहेछ, खुल्ला खुल्ला हिँडिरहेछ।
दोषीहरू चाहिँ खुल्लामा घुमिरहेका छन्। अरू के छ तपाईँको भनाइ? यो सरकारले के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ के भन्न चाहन्छु भने मैले सुशीला आमालाई पनि कतिचोटि त्यो गरिसकेँ होइन। अब त्यो सुशीला आमाहरूले त्यहाँ मन्त्री हुने त्यो सबै हाम्रो बच्चाहरूलाई ढाल बनाएर रहेछ नि त होइन।
हजुर हजुर
अब अनि त्यसपछि फेरि मृतकहरूलाई चाहिँ शहीद घोषणा गरियो होइन।
हजुर
अनि के अरे घाइतेहरूलाई पनि उनीहरूले हेऱ्यो होइन। हाम्रो बच्चाहरूलाई चाहिँ के आतङ्ककारी के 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 को ट्याग लगाएको छ क्या।
हजुर
मेरो छोरो चाहिँ विदेशमा नगइकन यहाँ स्वदेशमा काम गरेर खान्छु भनेर बसेको, उसको बुढी क्यानाडामा छ होइन।
हजुर हजुर।
म बिरामी भएको 4 वर्ष भयो, मेरो यहाँ फोक्सोमा क्यान्सर भएर म बिरामी भएको 4 वर्ष भयो। एउटा छोरो जेलमा छ, एउटा छोरो विदेशमा छ। मलाई अहिले हेर्ने कसले? घाँस घाँस कपास गरेर राखेको थियो मेरो जेठो छोरा सुशान्त श्रेष्ठले, अहिले जेलमा छ त्यो। अब कसले हेरिदिने हाम्रो, कसले न्याय गरिदिने? हामी नपुगेको नठाएको भनेको ठाउँ छैन लगेको दिनदेखि हामीलाई कसैले गोल देखाएन। हामी यहाँ जहिले नै आउँछौँ, यहाँ पासै दिँदैन हामीलाई।
ए सिंहदरबार पस्नु दिँदैन।
हामी अस्ति